आज पनि एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ भने म तपाईहरुलाई युट्युबको बारेमा जानकारी दिन गइरहेको छु। यो मेरो ल्यापटपको स्क्रिन देख्न सक्नुहुनेछ। यहाँनिर मैले गुगल एडसेन्स ओपन गरेको छु। मैले लगभग 1 देखि 1.5 महिना पछि मात्रै यो मेरो गुगल एडसेन्स अकाउन्ट चाहिँ खोलिराखेको छु। यो गुगल एडसेन्स पहिलोचोटि खोल्दाखेरि 2 महिना लगभग 1.5 महिनाको अन्तरालपछि यो मैले मेरो एडसेन्स अन गर्दाखेरि यहाँनिर मैले मेरो रेभिन्यू हैन, मैले कमाएको पैसा डलर यहाँनिर देखाएन, देख्न सक्नुहुनेछ। मैले 1.5 महिना पछाडि मेरो गुगल एडसेन्स खोल्दाखेरि चाहिँ 00 हैन, 1 रुपियाँ 1 डलर पनि यहाँनिर मेरो एडसेन्स अकाउन्टमा चाहिँ देखाएको छैन। गाइज यहाँनिर म तपाईलाई देखाउँछु। यहाँनिर चाहिँ यो मेरो वाइटी स्टुडियोमा छु म अहिले। मेरो वाइटी स्टुडियोमा चाहिँ म लाइफ टाइमको देखाउँछु। ओके, लाइफ टाइमको मैले यहाँनिर डलर देखाउँछु। लाइफ टाइमको डलर देखाउँदाखेरि यो $95 पुगिसकेको छ मेरो युट्युब च्यानलमा भने यो एडसेन्स अकाउन्टमा चाहिँ आज मैले चेक गर्दाखेरि यो 00 देखेँ। यस्तो प्रब्लम हामी सबैकोमा हुन सक्छ। यस्तो प्रब्लम आउँदाखेरि तपाईहरु नडराउनु होला है। म चाहिँ एकचोटि झस्केको पनि थिएँ, के भएर यस्तो भयो होला भनेर। तर यो हामीले प्रब्लम कसरी सल्भ गर्न सकिन्छ भने तपाईले यहाँनिर पेमेन्ट अकाउन्ट भन्ने देख्न सक्नुहुनेछ। यहाँनिर एडसेन्स नेपाल भनेर यहाँनिर आएको छ। यहाँनिर चाहिँ हामीले यो हाम्रो पेजहरू इधर उधर केहरूको यो अर्कै पेजहरूको मोनिटाइज गरेर राख्दाखेरि चाहिँ यहाँनिर हाम्रो रेभिन्यू देखाउने रहेछ। भनेपछि हाम्रो भनेको युट्युबको अर्निङ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो वाइट युट्युब भनेर देखाएको छ नेपाल डलर है, हो यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है गाइज। हामीले यो प्रब्लमलाई हल गर्नको लागि देख्न सक्नुहुनेछ यहाँनिर मेरो एक महिनाको अर्निङ चाहिँ यहाँनिर देखाएको छैन। यहाँनिर हाम्रो युट्युबबाट कमाइ भएको पैसा चाहिँ यहाँनिर देखाइसकेको छ भने तपाईले यहाँ माथि एडसेन्स फर युट्युब भनेर यहाँनिर हामीले क्लिक गर्यौँ भने पनि यहाँनिर देखाउँछ है गाइज। देख्न सक्नुहुनेछ यो युट्युब एडसेन्सको नयाँ अपडेट हुन सक्छ। लगभग मैले चाहिँ 1.5 महिना अगाडिदेखि एडसेन्स खोलेको थिइनँ, आज खोल्दाखेरि यो खालको इन्टरफेस देखेँ। तपाईँले पनि तपाईँको एडसेन्समा पनि यस्तो प्रब्लम हुन सक्छ, त्यही भएर मैले यो केही कुरा देखाइरहेको छु। ओके, हामीले यहाँनिर एडसेन्स फर युट्युब भन्नेमा क्लिक गरियो भने पनि हामीले यहाँनिर हाम्रो डलर चाहिँ देख्न सकिन्छ। यो नै रहेछ यो प्रब्लमलाई हल गर्ने। हामी थोरै यहाँनिर कन्फ्युज भएपछि कन्फ्युज भएर यो हामीले एडसेन्सको पैसा चाहिँ हामीले देख्न सक्यौँ। तपाईँको पनि यस्तो प्रब्लम थियो भने तपाईँले हल गर्नुभयो होला आशा गरौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। आजको भिडियो यति नै।